Good morning dear students, आज म क्लास 9 को कार्यालय सञ्चालन तथा लेखा विषयको एउटा अति नै महत्त्वपूर्ण टपिक लेजर अर्थात् खाता बही, बही खाता जे भन्नुहोस् त्यो लिएर आएको छु। हिजो मैले क्लासमा यो पढाइसकेको हो। यो क्वेसन पनि जर्नल एन्ट्री तयार पारेर लेजर बहीमा पोस्टिङ गर्न सिकाएको हो। विद्यार्थीहरूको कपीहरू पनि मैले चेक गरिदिएँ, तर मैले के सोचेँ कि यदि यो भिडियोलाई युट्युबमा राखिदियो भने नेपालभरिका विद्यार्थीहरूले हेर्न पाउँछ, आफ्नो समयअनुसार घर बसी सिक्न पाउँछ। यस भिडियोले क्लास 11 मा पनि तपाईको जर्नल, लेजर र ट्रायल ब्यालेन्स बनाउनमा मद्दत गर्नेछ भने आज क्लास 9 का विद्यार्थी भाइबहिनीहरूलाई जर्नल पनि कसरी तयार पार्ने अलिकति टेक्निक पनि बताउँछु। जर्नल तयार पार्ने र जर्नलबाट खाता बहीमा कसरी पोस्टिङ गर्ने भन्ने कुरा पनि बताएको छु। यहाँ एउटा मैले इक्जाम्पल पनि लिएर आएको छु। यो कक्षा 9 कै तपाईको प्रश्न नम्बर 3 र यो पेज नम्बर तपाईको 175 को यो इक्जाम्पल हो। र जर्नल एन्ट्री तयार पारी खाता बहीमा जुन पोस्टिङ गर्ने तपाईहरुलाई समस्याहरू जुन झेलिराख्नु भएको छ आजको यस भिडियोले हमेसाको लागि समाप्त पारिदिन्छ। त्यसपछि तपाईको कमेन्टको आधारमा मैले थप एक्सर्साइजका प्रब्लमहरू सोल्भ गरिदिनेछु। ल त सुरु गरौँ क्वेसन नम्बर 3 खाता बही। अलिकति संक्षेपमा बताइदिउँ, यो खाता बही भनेको के त? जसरी हामी जर्नल तयार पार्छौँ नि, अहिले पनि म जर्नल तयार पार्छु, यसको जर्नल एन्ट्री हो। यो जर्नल एन्ट्री तयार पार्दाखेरि के हुन्छ भाइ बहिनीहरू, सबै कुरो एउटै किताबमा आइहाल्छ। मिति, विवरण, तपाईको खाता पन्ना नम्बर, डेबिट र क्रेडिट, जति पनि ट्रान्जेक्सन हुन्छ त्यसको जर्नल एकै ठाउँमा आउँछ। अनि जब हामीलाई कुनै विशेष खाताको बारेमा जानकारी लिनुपर्छ, जस्तै ब्याङ्क खाताको बारेमा जानकारी लिनु छ, खरिद खाताको बारेमा जानकारी लिनु छ, नगद खाताको बारेमा जानकारी लिनु छ, त्यो बेला यो जर्नलले तपाईलाई छिटो दिँदैन। तसर्थ छिटो जानकारी पाउनको लागि सबैको छुट्टा छुट्टै खाता बनाइदिनुपर्छ, किनभने यसमा सबैको एन्ट्रीहरू भएका हुन्छ, जति पनि ट्रान्जेक्सन हुन्छ सबका एन्ट्रीहरू जर्नल बुकमा भएको हुन्छ। त्यसबाट हामीले छुट्टा छुट्टै खाता बनाउनु पर्छ। नगद खाता छुट्टै, ब्याङ्क खाता छुट्टै, खरिद खाता छुट्टै, पुँजी खाता छुट्टै, श्यामको खाता छुट्टै, हरिको खाता छुट्टै। यसरी बनाइदिँदा के हुन्छ भने श्यामको खाता छुट्टै बनाउनु भयो भने श्यामबाट कति लिनु छ, श्यामलाई कति दिनु छ थाहा भइहाल्छ। नगद खाता छुट्टै बनाउनु भयो, नगदमा कति रुपियाँ आयो, कति गयो, कति बाँकी छ थाहा भइहाल्छ। ब्याङ्क खाता छुट्टै बनाउनु भयो भने ब्याङ्कको अकाउन्टमा, ब्याङ्क खातामा कति रुपियाँ छ, कति रुपियाँ झिकियो, कति बाँकी छ थाहा लागिहाल्छ। खर्च खाता छुट्टै बनाउनु भयो भने खर्च कति भयो थाहा लागिहाल्छ। तसर्थ खाता बहीहरू छुट्टै छुट्टै बनाइदिनाले हरेक खाताको बारेमा हामी जानकारी पाउन सक्छौँ। र यसलाई अब कसरी तयार पार्ने त त्यो कुरा हेर्नुहोस् है। सबभन्दा पहिला म जर्नल एन्ट्री तयार पार्छौँ, जसलाई हामी नेपालीमा गोश्वारा भौचर भन्ने गर्छौँ है। हेर्नुहोस्, यो किताब छ गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको, र यहाँ पेज नम्बर छ यो 175, क्वेसन नम्बर 3। यदि तपाईसँग किताब छ भने बुक लिएर बस्नुहोस्। अब सरस्वती म जर्नल एन्ट्री बनाउन सुरु गरेँ। एकचोटि यो क्वेसनलाई हेर्नुहोस् त, यो क्वेसनमा के भनेको छ, तलका कारोबारका आधारमा भौचर जर्नल एन्ट्री अर्थात् जर्नल एन्ट्री तयार पारी नगद र ब्याङ्क खातामा चढाउनुहोस् भनेर भनेको छ। अनि पहिलो ट्रान्जेक्सन चाहिँ यहाँ दिएको छ, भदौ 15 मा मिना कम्पनी प्राइभेट लिमिटेडले 5 लाख नगद जम्मा गरी व्यवसाय सुरु गर्यो र भोलिपल्ट ब्याङ्कमा खाता खोली रकम जम्मा गर्यो। अर्को चाहिँ भाद्र 17 मा कार्यालयका लागि फर्निचर 22,000 खरिद गर्यो। भदौ 17 मा सुनिता कम्पनीसँग 55,000 मा उधारोमा माल सामान खरिद गर्यो। भदौ 18 मा प्रतिमा भन्ने कर्मचारीलाई 15,000 साप्टी ब्याङ्कबाट दियो भनेर बुझ्नुपर्छ। अर्को भादौ 22 मा सुनिता कम्पनीको रकम 55,000 ब्याङ्कबाट भुक्तानी र एउटा अन्तिम कारोबार छ यहाँ भदौ 25 मा प्रतिमाबाट 15,000 साप्टी फिर्ता नगदमा प्राप्त गर्यो र सो रकम सोही दिन ब्याङ्कमा दाखिला गर्यो। यो क्वेसन एकचोटि किन रिभाइज गर्यो भने यदि तपाईँ यो क्वेसन गल्ती भयो भने जर्नल इन्ट्री गल्ती हुन्छ र जर्नल इन्ट्री गल्ती भयो भने लेजर गल्ती भइहाल्छ। तसर्थ एकचोटि क्वेसन्सहरूलाई राम्ररी पढेर अनि जर्नल इन्ट्री सही सही बनाउन सक्नुपर्छ, त्यसपछि मात्र हामी लेजर बनाउन सक्छौँ। जर्नल इन्ट्री बनाएरै लेजर बनाउनु पर्ने तपाईलाई क्वेसन जाँचमा आउँछ। ल, अब हामीले पहिला यसको गोश्वारा अभिलेख भनेको पनि छ, हेर्नुहोस् भाइ बहिनीहरू, तलका कारोबारका आधारमा भौचर, भौचर भनेको त्यही जर्नल इन्ट्री तयार पार्नुहोस्। अब हामी यहाँ लेख्छौँ गोश्वारा अभिलेख भन्नुहोस् वा भौचर भन्नुहोस्। नेपाली माध्यममा म यो बताउन गइरहेको छु। अङ्ग्रेजी माध्यमका विद्यार्थीहरूलाई धेरै भिडियो यस सन्दर्भमा पढाइसकेको छु। क्लास 11 मा पनि यो जर्नल इन्ट्री दिएकोले क्लास 11 का भिडियोजहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। अहिले यो म नेपाली माध्यममा जर्नल इन्ट्री फटाफट तयार गर्न लागेको हो। जसरी कि थाहा छ, यहाँ मिति हुन्छ, यहाँ विवरण हुन्छ र जर्नलबाट सिधै खाता लेजरमा जानुपर्ने भएकोले यहाँ खाता नम्बर लेख्नुपर्छ, यहाँ डेबिट या यहाँ क्रेडिट। अब जर्नल बनाउन रुलको कुरा हुन्छ। रुल तपाईको खाताको किसिमको आधारमा छ। व्यक्तिगत खातामा पाउने व्यक्ति पाउने पक्ष डेबिट हुन्छ, दिने पक्ष क्रेडिट हुन्छ। त्यस्तै वास्तविक खातामा जुन सम्पत्ति आयो डेबिट हुन्छ, गयो सम्पत्ति क्रेडिट हुन्छ, त्यो क्रेडिट हुन्छ। त्यस्तै अवास्तविक खाता नोमिनल एकाउन्टमा खर्च चाहिँ डेबिट हुन्छ भने आम्दानी चाहिँ क्रेडिट हुन्छ। खर्चको साथै नोक्सान पनि डेबिट हुन्छ र आम्दानी र नाफा क्रेडिट हुन्छ। त यो सबै नियमहरू तपाईँ अघिको भिडियोमा हेर्नुहोला जर्नल इन्ट्रीमा। यहाँनिर मैले फटाफट के गरेँ भने जर्नल इन्ट्री तयार पारेँ। मितिमा लेख्नुहोला, 1 नम्बर गर्दैछु म, भदौ 15 गते, यहाँ भदौ 15 गते लेख्नुहोला। के छ त? मिना कम्पनी प्राइभेट लिमिटेडले 5000 नगद जम्मा गरी व्यवसाय गरियो, 5 लाख नगद जम्मा गरी व्यवसाय। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, यसो त धेरै नियमहरू छ जर्नल बनाउने, म पनि भिडियोजमा बताएको छु, तर एउटा सटिक नियम के छ भने एउटा सटिक टेक्निक तपाईलाई बताइरहेको छु। सबभन्दा पहिला तपाईको के ध्यान दिनु होला भने कुनै पनि कारोबारमा केही न केही आएको हुन्छ र केही न केही गएको हुन्छ। जस्तै मेरो बिजनेस हो भने या त मैले लिएको हुन्छु या त दिएको हुन्छु, चाहे त्यो वस्तु होस्, सामान होस्, फर्निचर होस्, पैसा होस्, लिएको दिएको लिएको दिएको हुन्छ। त यसमा के गर्नु होला, पहिला तपाईँले के हेर्नु होला, के आयो, आएकोलाई डेबिट गर्ने, गएकोलाई क्रेडिट गर्ने, आएकोलाई डेबिट गएकोलाई क्रेडिट, के आएकोलाई डेबिट गएकोलाई क्रेडिट। सो पहिला तपाईँको ध्यान जानुपर्छ के आयो, आयो डेबिट बाँकी क्रेडिट, के गयो गएकोलाई क्रेडिट बाँकी एकाउन्टलाई डेबिट। यति तपाईँ गर्न सक्नुभयो भने I think more than 80% journal entry त तपाईँ यस्तै बनाइहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, भदौ 15 गतेमा के छ, 5 लाखको नगद जम्मा गरी व्यवसाय सुरु हो। अनि व्यवसाय सुरु हुँदाखेरि नगद आउँछ, मालिकले व्यवसायमा लगानी गर्छ, त्यसैले व्यवसायमा नगद आयो, आएको कारणले के डेबिट के हुन्छ, डेबिट नगद खाता। अनि कसले दियो, मालिकले। मालिकको ठाउँमा हामी के लेख्छौँ, पुँजी खाता लेख्छौँ। डेबिट नगद खाता, क्रेडिट पुँजी खाता। कति भयो त, 5 लाख, यहाँ पनि 5 लाख। अब नाइरेसनमा के लेख्नु होला, नाइरेसनमा के लेख्नुपर्छ, नगद लगानी गरी व्यवसाय सुरु गरियो। ठिक छ, यो नाइरेसन हो। त्यसपछि म नाइरेसन लेख्दैन किनभने ठाउँ मलाई पुग्दैन, म बोलिदिन्छु। अब हेर्नुहोस् त के भनेछ, भोलिपल्ट, अब यो 15 गते हो भने भोलिपल्ट के हुन्छ, 16 गते हुन्छ। भोलिपल्ट के हुन्छ, 16 गते हुन्छ। 16 गते के गर्यो, व्यवसायमा जुन नगद आएको छ नि अहिले, यो नगद यो के गरिदियो, ब्याङ्कमा जम्मा गरिदियो नगद। यो नगद अब हाम्रो बिजनेसबाट कहाँ गयो त, ब्याङ्कमा गयो। अनि के आयो, आएन केही, गयो के, नगद। नगद गएकोले नगदलाई क्रेडिट हुन्छ, अनि डेबिट के हुन्छ, ब्याङ्क खाता। त्यहाँ हुन्छ डेबिट बैंक खाता कति छ? 5 लाख। अनि क्रेडिट तपाईको नगद गइरहेछ त क्रेडिट नगद खाता 5 लाख। नाइरेसनमा के लेख्ने? त्यही बैंकमा नगद जम्मा गरियो। नाइरेसन लेख्न सिम्पल छ, क्वेसनलाई सारे दिने हो मिति र रकम छोडेर। अब आउनुस् 2 नम्बर, भदौ 17 गते। भदौ 17 गते, 17 गतेमा के छ? कार्यालयको लागि फर्निचर खरिद गरियो। के आयो? के आयो? फर्निचर आयो। हो, आएकोलाई डेबिट गर्ने, आएकोलाई डेबिट, गएकोलाई क्रेडिट। त डेबिट फर्निचर खाता कति? 22,000। अनि क्रेडिट फर्निचर आयो, अनि फर्निचर किन्दाखेरि यस्तै फर्निचर आउँदैन नि, फर्निचर आयो त के गयो? नगद गयो, अनि क्रेडिट हुन्छ नगद खाता। आएकोलाई डेबिट, गएकोलाई क्रेडिट। तपाईलाई यहाँ म बताइदिउँ, यदि यहाँ कार्यालयको लागि फर्निचर नभएर माल सामान खरिद गरेको भए यो फर्निचरको ठाउँमा माल सामान किनेकोले माल सामानको ठाउँमा हामीले खरिद लेख्नुपर्छ। वस्तु किन्दा खरिद लेख्ने, तर सम्पत्ति किन्दा सम्पत्तिको नाम लेख्ने। फर्निचर किन्दा फर्निचर डेबिट, जग्गा जमिन किन्दा जग्गा जमिन डेबिट, मेसिन किन्दा मेसिन डेबिट, तर गुड्स किन्दा माल सामान किन्दा खरिद खाता लेख्नु होला है। अब भदौ आउनुहोस्, तपाईको यो पनि इन्ट्री भयो, यो पनि भयो है। अब भदौमा के छ यहाँ? 17 गते, फेरि 17 गते अर्को कारोबार सुनिता कम्पनीसँग 55,000 को सामान खरिद आइहाल्यो। सामान खरिद के आयो? सामान आयो। त यहाँ डेबिट के लेख्ने? सामान खाता होइन, सामान किन्दा खरिद खाता लेख्ने। डेबिट खरिद खाता कति? 55,000। अनि क्रेडिट केमा किनेछ? उधारोमा किनेछ कि नगदमा? हेर्नुहोस् त, भदौ 17 मा सुनिता कम्पनीसँग अर्थात् नाम लेखेको बेला हामीले उधारोमा बुझ्ने, अर्थात् यो केमा किनेको छ? उधारोमा किनेछ। उधारोमा किन्दाखेरि सामान त आयो तर नगद गएन, नगद आज गएन, भोलि जान्छ है। त्यसैले उसको नाम लेख्नुपर्छ, कसबाट किनेछ? सुनिता खाता, सुनिता कम्पनी खाता। हेर्नुहोस्, कुरो बुझ्नुभयो? सुनिता कम्पनी खाता। तर यो नगदमा किनेको भए के हुन्थ्यो? डेबिट खरिद खाता, क्रेडिट नगद खाता। जर्नल एन्ट्री तपाईँको कमान्ड हुनुपर्छ। थोरै थोरै मैले यहाँ सम्झाएर लेखिदिरहेको छु। अब यहाँनिर आउनुहोस्, भदौ 18मा। भदौ 18मा के छ? कर्मचारीलाई साप्टी बैंकबाट के दियो त? साप्टी दियो। कर्मचारीलाई हामी के दिइरहेछौँ? साप्टी दिइरहेछौँ। त्यसैले यो त खर्च होइन, यो त साप्टी हो। कसलाई? कर्मचारीलाई। कुन कर्मचारीको नाम के हो? प्रतिमा। त डेबिट लेख्नुपर्छ प्रतिमा खाता। साप्टी दिएको कारणले त्यसको नाम लेख्नु पर्यो। अनि साप्टी दिँदा के गयो? प्रतिमालाई मैले साप्टी दिँदा त नगद गयो नि, हो त नगद जान्छ भने नगद क्रेडिट, नगद खाता क्रेडिट। यो पनि भयो, नारेसनमा लेखिन। अब भदौ तपाईको 22 गते यो एन्ट्री भयो। 22 गतेमा के छ? सुनिता कम्पनीको रकम, सुनिता कम्पनीबाट जुन हामीले यहाँ किनेछौँ नि उधारोमा 55,000, अब यो उधारोमा किनेछौँ भने अब सुनिता कम्पनीलाई हामी तिरिदिरहेछौँ, त हाम्रो चेक गयो र सुनिता कम्पनीले पायो, त सुनिता कम्पनी डेबिट हुन्छ किनकि त्यो पाउने पक्ष हो, त डेबिट हुन्छ सुनिता, किनभने अहिले सुनिता पाइरहेछ। सुनिता कम्पनी खाता कति रे? 55,000। अनि क्रेडिट के गयो त? केबाट भुक्तानी गरेका छौँ सुनिता कम्पनीलाई? ब्याङ्कबाट। त ब्याङ्कबाट नै रकम गयो, त्यसैले क्रेडिट हुन्छ ब्याङ्क खाता। कुरो बुझ्नुभयो? ल, अब एउटा लास्ट हाम्रो जर्नल रहिहालेछ।
लास्ट जर्नल के हो? 6 नम्बर। भदौ कति गते? भदौ तपाईको 25 गते। यो गते लेख्नु होला मितिको कोलममा। ल यहाँनिर के छ? भदौ 25 मा प्रतिमाबाट 15,000 साप्टी फिर्ता रे। कति त? नगदमा प्राप्त भयो। त पहिला के आयो त? नगदमा आयो। त डेबिट के हुन्छ? डेबिट नगद खाता। नगद आयो नि त, आयो भने डेबिट। कति आयो? 15,000 आयो। कसले दियो? कसले दियो? प्रतिमाले दियो। यहाँ प्रतिमा खाता कति? 15,000। अब सोही दिन यो रकम बैंकमा दाखला गरिदियो। सोही दिन भएकोले यहाँ डाइरेक्ट तपाई बैंक खाता पनि लेख्न सक्नुहुन्छ, डेबिट बैंक खाता क्रेडिट प्रतिमा खाता, किनकि सोही दिन कहाँ गयो? बैंकमा गयो। तर क्लास 9 का विद्यार्थीलाई बुझ्न गाह्रो नहोस् भनेर सोही दिन अर्थात् भदौ 25 गते, यहाँ अलिकति मैले बनाइदिएँ, भदौ 25 गते अब यो जुन रकम छ त्यो बैंकमा जम्मा गरिदियो। अर्को इन्ट्री गरिदिने, डेबिट बैंक खाता, पैसा कहाँ गयो? बैंकमा गयो। कति रुपियाँ गयो? 15,000। यो तल नअटेकोले। र क्रेडिट के गयो त? नगद। नगद कहाँ गयो? बैंकमा। त बैंकमा गयो त बैंक डेबिट, नगद गइरहेछ त्यसैले क्रेडिट। यस प्रकार मैले यो यसको दुईवटा गरिदिएँ। तपाई एउटैमा पनि गर्न सक्नुहुन्छ, डेबिट बैंक खाता क्रेडिट प्रतिमा खाता। तर 9 क्लासको विद्यार्थीहरूलाई मैले स्टेप वाइज बताइदिएको छु। यहाँ नगद आयो त डेबिट नगद खाता, क्रेडिट प्रतिमा खाता, अनि फेरि त्यो नगद कहाँ गयो त? बैंकमा गयो त डेबिट बैंक खाता क्रेडिट नगद खाता। यो सबै केसमा के भयो त? आएको डेबिट गरेका छौँ, गएकोलाई क्रेडिट गरेका छौँ। जस्तै यहाँ नगद आएको छ डेबिट गरेका छौँ, यहाँ नगद गएको छ क्रेडिट गरेका छौँ। यस प्रकार मैले के बताइदिएँ? मैले तपाईलाई जर्नल कसरी बनाउने भनेर बताइदिएँ। यस प्रकार मैले सबैको जर्नल इन्ट्री बनाइसकेको छु। एकचोटि सबै एकचोटि सरस्वती हेरिहालौँ मैले यहाँ त किनभने जर्नल गल्ती भयो भने लेजर गल्ती हुन्छ, ध्यान दिनु होला। जर्नल मिस्टेक लेजर पनि मिस्टेक भइहाल्छ। अब भदौ 15 मा छ मिना कम्पनीबाट नगद जम्मा गर्यो, नगद पुँजी खाता बैंकमा जम्मा गरेपछि बैंक नगद खाता, कार्यालय फर्निचर खरिद, डेबिट फर्निचर नगद, यो पनि। सुनिता कम्पनीसँग 55,000 को जमिन खरिद, डेबिट खरिद सुनिता कम्पनी, ठिक छ। प्रतिमा भने कर्मचारीले 15,000 साप्टी बैंकबाट, अनि प्रतिमालाई दियौँ। यस यहाँनिर मिस्टेक छ हेर्नुहोस् त, प्रतिमालाई हामी साप्टी त दिएछौँ तर कहाँबाट दिएछौँ? बैंकबाट दिएछौँ। त्यसैले डेबिट प्रतिमा खाता हुन्छ तर क्रेडिट बैंक खाता हुन्छ। गल्ती भइहाल्थ्यो नि त, हो। अनि एउटा गल्तीले पुरै एकाउन्ट गल्ती भइहाल्छ। त्यसपछि सुनिता कम्पनीलाई बैंकबाट भुक्तानी बैंक खाता, अनि फेरि नगद पाएछ, डेबिट नगद प्रतिमा, र त्यो जम्मा गरिदिएछ बैंक नगद। अब ठिक छ। अब हामीलाई के तयार गर्नु छ? अब हामीलाई बैंक खाता र नगद खाता तयार गर्नु छ। त पहिला हामी नगद खाता यहाँ माथि लेख्छौँ, यसलाई हामी क्यास एकाउन्ट अङ्ग्रेजीमा भन्छौँ। अनि यो कागजमा लेख्दाखेरि ठ्याक बिचबाट आधा हुने गरी तपाईले तान्नुपर्ने हुन्छ, ठ्याक आधा हुने गरी। अनि यो यता मिति विवरण, यता पनि मिति विवरण र भाउचर नम्बर। यस प्रकार हामीले यो फर्मेट तयार गर्छौँ। यता लेख्छौँ डेबिट, यता लेख्छौँ भाइ बहिनीहरू क्रेडिट। मिति विवरण भाउचर नम्बर, कुन भाउचरबाट आएको हो त्यो, रकम, फेरि मिति, फेरि विवरण, भाउचर नम्बर र रकम। यस प्रकार हामी सबको अलग अलग खाता बही बनाउँछौँ, सबको अलग अलग बनाउँछौँ। ल, अनि एक एक गरेर नगद खोज्छौँ। नगद कहाँ कहाँ छ ध्यान दिनु होला।
नगद खाता एउटा यहाँ छ, एउटा नगद यहाँ छ, एउटा नगद यहाँ छ, एउटा नगद यहाँ छ, एउटा नगद यहाँ छ। कति ठाउँमा नगद खाता छ? 1 2 3 4 र 5। अब यिनीहरूलाई हामीले खोजी खोजी एक ठाउँमा ल्याउनु पर्यो। अब हेर्नुहोस् त, नगद यहाँनिर के भएको छ? यसरी इन्ट्री गर्दाखेरि के ध्यान दिनु भने नगद खाता के भएको छ त नगद खाता यहाँ डेबिट भएको छ। त डेबिट भएको छ भने डेबिटमा लेख्ने। के लेख्ने? पहिला डेट लेख्ने, अनि लेख्ने त डेबिटमा हो तर रिलेटेड एकाउन्ट लेख्ने। यसको रिलेटेड एकाउन्ट कुन हो? यो हो, त यो लेख्ने। किन म एकछिनमा बताउँछु, यो सबै लेखिसकेपछि बताउँछु, चिन्ता नगर्नुहोस् है। 5 लाख। त्यस्तै अर्को नगद यहाँ छ, यहाँ नगद डेबिट भएछ कि क्रेडिट भएछ? यहाँ नगद क्रेडिट भएछ, त क्रेडिटमा लेख्ने। पहिला के लेख्ने? डेट लेख्ने, भदौ 16 गते। क्रेडिटमा त लेख्ने, तर के लेख्ने? रिलेटेड एकाउन्ट लेख्ने। उसँग उसको जुन सङ्गतिया छ नि, सङ्गत जसो हुन्छ कोरस्पोन्डिङ हो, त्यसको नाम लेख्ने, ब्याङ्क खाता लेख्ने। किन लेख्ने एकछिनमा बताउँछु है, पहिला यसलाई इन्ट्री गरिहालौँ। अरू नगद यहाँ छ, यहाँ नगद डेबिट भएछ कि क्रेडिट? क्रेडिट, त क्रेडिटमा लेख्ने। पहिला के लेख्ने? डेट लेख्ने। के? फर्निचर खाता, किनभने यसको रिलेटेड के हो? फर्निचर हो, त रिलेटेड एकाउन्ट लेख्ने। कति त? 22,000। अरू नगद कहाँ छ? यसमा छैन, यसमा छैन, यसमा छैन, यहाँनिर छ, यहाँनिर छ। नगद के भएछ? डेबिट भएछ, त डेबिटमा लेख्ने। पहिला के लेख्ने? डेट लेख्ने, 22 गते। अनि डेबिटमा के लेख्ने? सरी 25 गते, डेट 25 गते। के लेख्ने त? प्रतिमा खाता लेख्ने, प्रतिमा खाता, त्यसको रिलेटेड एकाउन्ट लेख्ने। कति छ प्रतिमा खाता छ? 15,000 छ। अरू डेबिट कहाँ छ? अरू डेबिट यहाँनिर छ, सरी क्रेडिट यहाँनिर छ। त क्रेडिट छ भने क्रेडिटमा लेख्ने। के? भदौ 25 गते। क्रेडिटमा छ भने लेख्ने त क्रेडिटमा हो, तर के लेख्ने? त्यसको रिलेटेड एकाउन्ट ब्याङ्क खाता लेख्ने। यस प्रकार सबै नगद खाताको हामी इन्ट्री गरिदियौँ। र मैले भनेको थिएँ नि किन रिलेटेड लेख्ने। हेर्नुहोस् त, नगद खाताको इन्ट्री गर्दाखेरि यसले के जनाउँछ भने नगद कहाँ कहाँबाट आयो र नगद कहाँ कहाँ गयो। नगद कहाँबाट आयो? मालिकबाट आयो, पुँजी खाताबाट आयो 5 लाख, प्रतिमाले दियो 15,000। अब यहाँ खालि नगद नगद लेखेको भए थाहा लाग्थ्यो? लाग्दैन थियो नि। त्यसैले के कुन खाताबाट आयो भनेर हामी लेख्नु पर्यो। ल, अब कहाँ कहाँ गयो? ब्याङ्कमा गयो 5 लाख, फर्निचर किन्यो गयो 22,000, ब्याङ्क खातामा गयो 15,000। त्यसैले यहाँ त्यसको रिलेटेड एकाउन्ट लेख्ने हो, राइट। अब यसलाई बन्द गर्नु छ त एक लाइन छोडेर यो यसरी हामीले बन्द गर्ने, माथि एक लाइन छोडेर र तल पनि एक लाइन अट्ने गरी बन्द गर्ने, बढी होइन, माथि एक लाइन अट्ने गरी तल एक लाइन अट्ने गरी बन्द गर्ने। बन्द गर्दाखेरि दुवै एकाउन्ट जोड्ने। यो 5,15,000 छ, यो तपाईँको 5,37,000 छ। हेर्नुहोस् त कस्तो उल्टो पुल्टो हिसाब दिन्छ तपाईँको सरकारी किताबमा। पैसा आयो 5,15,000, गयो 5,37,000, यस्तो हुन्छ? यस्तो हुँदैन। तर यस्तै हिसाब छ भने केही छैन, सिकाइदिइरहेको छु। जुन ठुलो हुन्छ त्यही दुवैतिर लेख्ने। त 5,37,000, यहाँ पनि 5,37,000। अनि घट्यो कति? यो त 5,37,000 छ, यो त 5,37,000 छैन नि, त्यहाँ त घटिरहेछ। त घटिरहेको ठाउँमा महिनाको अन्तमा ध्यान दिनुहोला, लेजर महिनाको अन्तमा हुन्छ, भादौ 30 गते या 31 गते जहिले छ, महिनाको अन्तमा हामी लेख्छौँ मौजदात सिडी। घटिरहेछ, कति घटिरहेछ यहाँ? 22,000 घटिरहेछ, त यहाँ 22,000 लेख्छौँ।
हुन त कहिले पनि यता सिडी हुँदैन नगद खातामा, तर यो क्वेसन यस्तै भएकोले यता हुन्छ, नत्र जहिले पनि यता घट्छ क्या, किनभने आएको पैसाभन्दा त गएको पैसा थोरै हुनुपर्छ। तर यहाँ आएछ 5,15,000, गइसकेछ 5,37,000। यो क्वेसनको अलिकति त्यो भएकोले भएको हो। तपाईँ प्रोसेस सिक्नुहोस्। यस प्रकार यहाँ मौजदात सिडी भयो। अब यहाँनिर खाता क्लोज भयो, खाता क्लोज भइसक्यो। फेरि कसरी क्लोज भयो बताइदिरहेको छु। दुवै जोड्ने, यो 537 आयो, यो 515 हुन्छ, जुन ठुलो हुन्छ यो ठुलो हुन्छ, त्यो दुवैतिर लेख्ने र जता घट्छ महिनाको अन्तिम डेट लेखेर मौजदात सिडी लेख्ने, राइट? ओके, यति त मैले क्लासमा पनि सिकाएको छु। अब के गर्ने, यो भदौ 31 गते जुन सिडी छ नि, अब अर्को महिना भदौ पछि के आउँछ, भदौ आश्विन, आश्विन 1 गते यो मौजदात सिडी यता छ भने यता लेखिदिने मौजदात बिडी, यता सिडी छ भने यता बिडी लेखिदिने, यता सिडी छ भने यता बिडी लेखिदिने। कति त 22,000। यस प्रकार बन्द गर्ने र मौजदात सिडीलाई यता बिडी लेखिदिने। यो भयो नगद खाता। अब हामी ब्याङ्क खाता खोल्न गइरहेछौँ। यस्तै हामीले ब्याङ्क खाता पनि खोल्नु पर्यो। Same process same format, same process same format, सबै थोक सेम सेम हुन्छ। खालि यो नगद खाता खोलेको, अब ब्याङ्क खाता खोल्ने हो, ठिक छ। किनभने यहाँ पनि अब हामीले के लेख्नुपर्छ, मिति, विवरण, भाउचर नम्बर, रकम, मिति, विवरण, भाउचर नम्बर, रकम। यो भाउचर नम्बरमा तपाईँ चाहनु यो यहाँ नम्बर लेखिन्थ्यो यसको, अब यो नभएकोले यहाँ नलेखिएको हो, तपाईँले पनि जाँचमा नलेख्नु होला। अब हामी कुन एकाउन्ट खोल्न गइरहेछौँ, ब्याङ्क खाता। ध्यान दिनुहोस्, कुन खाता, ब्याङ्क खाता खोल्न गइरहेछौँ। त हेर्ने ब्याङ्क खाता कहाँ कहाँ छ, कहाँ छ ब्याङ्क खाता, हेर्नुहोस् त, यहाँनिर छ हो। ब्याङ्क खाता खोल्दा ब्याङ्क खाता के भएको छ, डेबिट कि क्रेडिट? त ब्याङ्क खाता भएको छ डेबिट। जुन खाता खोल्नु भइरहेछ त्यो खाता हेर्नु होला डेबिट भएको छ कि क्रेडिट भएको छ। डेबिट भएको छ भने डेबिटमा लेख्ने, तर के लेख्ने, रिलेटेड एकाउन्ट लेख्ने। यसको रिलेटेड के हो, नगद खाता हो, त लेखिदिने नगद खाता। कति, 5 लाख। अरू ब्याङ्क कहाँ छ, ब्याङ्क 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 यहाँ छ। यहाँ ब्याङ्क के भएको छ, क्रेडिट, त क्रेडिटमा लेख्ने, पहिला डेट लेख्ने, भदौ 18 गते छ, यहाँ 18 गते क्रेडिट भएको छ त क्रेडिटमा लेख्ने, तर लेख्ने के, डेबिट, प्रतिमा खाता लेख्ने, यो रिलेटेड एकाउन्ट कति त 15,000। ठिक त्यस्तै अर्को ब्याङ्क यहाँनिर छ, यहाँ ब्याङ्क के भएको छ, क्रेडिट भएको छ, भादौ 22 गते, त भदौ 22 गते के भएको छ, क्रेडिट भएको छ। त भएको छ क्रेडिट, त क्रेडिटमा त लेख्ने हो, तर लेख्ने के, रिलेटेड एकाउन्ट, सुनिता कम्पनी खाता, सुनिता कम्पनी खाता कति रुपियाँ छ, 55,000। अरू कहीँ ब्याङ्क छ, ब्याङ्क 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 यहाँ छ, यहाँ ब्याङ्क के भएको छ, डेबिट भएछ, त डेबिटमा लेख्ने कति गते, 25 गते। डेबिटमा त लेख्ने, तर के लेख्ने, नगद खाता, रिलेटेड एकाउन्ट लेख्ने, कति, 15,000। यस प्रकार जति पनि ब्याङ्क खाता थियो सबको इन्ट्री हामी गरिदियौँ। यसलाई मैले अलि मेटिदिएँ। यसको के मतलब भयो, यसको मतलब ब्याङ्क खातामा कहाँ कहाँबाट पैसा आयो र ब्याङ्क खाताबाट कहाँ कहाँ पैसा गयो। कहाँ कहाँबाट आयो, नगद 16 गते ब्याङ्कमा आयो 5 लाख, फेरि 25 गते नगद आयो 15,000। अनि ब्याङ्कबाट पैसा कहाँ कहाँ गयो, प्रतिमा खालाई दियो 15,000, सुनितालाई दियो 55,000। यसको अर्थ यो भयो। अब ब्याङ्कको क्लोजिङ गर्ने, मैले के क्लोजिङ गर्न सिकाएको छु, एक लाइन माथि अट्ने गरी र एक लाइन तल अट्ने गरी तपाईले यो बन्दी गर्नुहोला। अब बन्द गर्दाखेरि जोड्नु त यो कति छ, 55 5 60 70,000 यता छ, यता कति छ 5,65,15,000। त 5,15,000 ब्याङ्कमा थियो, 70,000 गइसक्यो। ठुलो कुन हो? 5,15,000। त यो दुवैतिर लेख्ने, एकाउन्टमा दुवै मिलाउनु पर्छ नि त। जुन ठुलो हुन्छ, यहाँ यो ठुलो थियो त दुवैतिर लेखेको थियो, यहाँ यो ठुलो छ दुवैतिर ठुलो रकम लेख्ने। तर यसमा त घटिरहेछ नि, कति घटिरहेछ? यहाँ घटिरहेछ। त घटेकोलाई महिनाको अन्तमा, महिनाको अन्त के हुन्छ? भदौ 31 गते या 30 गते कति रकम घटिरहेछ? मौजदात सिडी कति घट्यो त? 5,15,000बाट 70,000 घटाउनुहोस् त, 4,35,000। कति घट्यो? 4,35,000। त यो लेख्ने 4,35,000 घटेको एमाउन्ट। कुरो बुझ्नुभयो? अब मैले तल पनि एक लाइन छोड्न भनेको थिएँ। यता सिडी भएछ, यता सिडी भएछ भने यता बिडी लेख्ने। भदौ 31 छ, यो महिना बन्द भइसक्यो। अब भदौपछि आश्विन 1 गते, यो मौजदात सिडी छ भने यहाँ के लेख्ने? मौजदात बिडी कति? 4,35,000। यसबाट अब आश्विनको ट्रान्जेक्सन सुरु हुन्छ, ठिक छ। यस प्रकार मौजदात सिडी यता हुँदा मौजदात बिडी यता भइहाल्छ, मौजदात सिडी यता हुँदा मौजदात बिडी यता भइहाल्छ। यस प्रकार तपाईले नगद खाता र ब्याङ्क खाता कसरी तयार पार्ने, कसरी खोल्ने, कसरी प्रविष्टि गर्ने भनेर सिक्नुभयो। ठिक त्यस्तै तपाईले पुँजी खाता पनि खोल्न सक्नुपर्छ, अलग बनाउने पुँजी खाता। पुँजी खाता बनाउँदा उसको पनि यस्तै यहाँ पुँजी खाता लेखेर, यसरी तपाईले फेरि यिनीहरूको लागि पनि बनाउनु पर्छ। कुरो बुझ्नुभयो? त्यस्तै पुँजी खाताको खोल्ने, अब ब्याङ्क खाता नखोल्ने, ब्याङ्क खाता भइसक्यो। त्यस्तै तपाईको फर्निचर खाता खोल्ने छुट्टै, खरिद खाता खोल्ने, सुनिताको खाता खोल्ने, प्रतिमाको खाता खोल्ने, सुनिताको आइसक्यो खोल्नु पर्दैन, प्रतिमाको आइसक्यो, उता नगद र ब्याङ्क भइ नै सकेको छ। यस प्रकार हामीले जर्नल इन्ट्री तयार पारेर सबको अलग अलग खातामा प्रविष्टि गर्नुपर्ने हुन्छ। मैले सुरुमा के भनेको थिएँ, जर्नल इन्ट्रीले सबैलाई एकै ठाउँमा इन्ट्री गरेको थियो भने खाता बहीमा सबको अलग अलग खाता खुल्दैछ त है। यसले के हुन्छ, नगदको बारेमा जान्नुहुन्छ भने तपाई अब तुरन्त थाहा पाइहाल्छ। के थाहा पाइहाल्छ? नगद कहाँ कहाँबाट आएछ, कहाँ कहाँ गएछ, अनि अब कति नगद बाँकी छ। ब्याङ्क कहाँ कहाँबाट आयो, कहाँ कहाँ गएछ, अब ब्याङ्कमा कति पैसा बाँकी छ, यसरी थाहा भइहाल्छ। आशा छ यस भिडियोले तपाईलाई जर्नल इन्ट्री कसरी तयार पार्ने र तिनीहरूलाई खाता बहीमा कसरी प्रविष्टि गर्ने भनेर पक्कै पनि बुझिसक्नु भएको होला। यदि तपाई चाहनुहुन्छ कि सर अरू अरू क्वेसनहरू पनि गरिदिनुस् भनेर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ, किनकि मलाई लाग्नु पर्यो कि हो यो तपाईलाई जरुरी छ या यसले तपाईलाई मद्दत गरिरहेछ। तपाईले आफ्नो समय दिएर यो भिडियो हेर्नुभयो। अब फेरि म त्यही कुरा गर्छु, मैले जतिसुकै राम्रो पढाए पनि यो हुनेवाला केही पनि होइन। तपाईले आज सिक्नुभयो, ध्यान दिएर सिक्नुभयो भने पक्कै पनि सिक्नुभयो होला। अब बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस् अनि मात्र सार्थक हुन्छ। So learn carefully, practice more and more, success is sure. Thank you, see you again in next video.